राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा आइपुगेका छौँ। मसँग कुराकानीको लागि यस कार्यालयका सूचना अधिकारी खड्क प्रसाद उपाध्यायज्यू हुनुहुन्छ। सर, स्वागत छ।
हस्, नमस्कार।
यो जेनजी आन्दोलनमा कार्यालय ध्वस्त भयो होइन, आगजनी पनि भयो, केही समय सेवा प्रवाह पनि रोकिएको थियो।
हजुर,
कहिलेबाट सेवा प्रवाह सुरु भयो, अलिकति जेनजी आन्दोलन पछिको अवस्थाको विषयमा बताइदिनुहोस् न।
विशेषतः जेनजी आन्दोलनमा चाहिँ हाम्रो 2-3 दिन सेवा प्रवाह चाहिँ रोकियो। अब हाम्रो कार्यालय विशेषतः कस्तो छ भन्दा राजस्व चुहावट नियन्त्रणका लागि स्थापित निकाय हो।
हजुर।
साबिकमा पलायन तथा मन्त्री परिषद कार्यालय मात्र थियो भने अहिले चाहिँ संरचना चेन्ज भएर चाहिँ अर्थ मन्त्रालय मातहत गएको छ। नियमित सेवा गराइ आएर सेवा प्रदान गर्ने भन्दा पनि सूचनाका आधारमा
ए
छानबिन गर्नुपर्ने कुनै सूचना आयो र त्यो सूचनालाई हामीले विश्लेषण गरेर सम्बन्धित फर्म वा व्यवसायहरूमा चाहिँ छापा हान्नलाई डिजी साहबको आदेश, महानिर्देशक हाम्रो विभागको उहाँको आदेशअनुसार जाने हो। त्यो दैनिक सेवा गराइ आइरहने कार्य नभएको भएर त्यो धेरै सेवा प्रवाहमा चाहिँ असर परेन। त 3-4 दिन चाहिँ अब असर पऱ्यो, किनकि भवन तपाईँहरूले देख्नुभएको छ, जलेको छ होइन। सेवा प्रवाह 3-4 दिनपछि चाहिँ हामीले आफ्नो नियमित कामहरू चाहिँ यिनी सबै यो अहिले सामानहरू पनि पछि जोडिएको हो।
ए
सेवा प्रवाह सुचारू भएको हो, 3-4 दिनपछि सुरु भयो।
जस्तो जेनजी आन्दोलनमा अलि आन्दोलनकारीको टार्गेटमै पर्यो कार्यालय होइन, धेरै जसो हजुरले भन्नुभयो संरचनाहरू पनि चले, भवनै चलेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ भवन चाहिँ प्राविधिक रूपमा प्रयोग गर्न मिल्ने अथवा नमिल्ने भन्ने पनि आम उनीहरूमा सुनिन्छ। के छ है जसो त्यसो प्राविधिक परीक्षणहरू भएको अथवा त्यस्तो के छ?
प्राविधिक परीक्षणको लागि चाहिँ जिल्ला सहरी विकासको सरहरू लगायतको इन्जिनियर टोली पनि आउनुभएको हो। उतापट्टि जो गोदाम छ त्योभन्दा माथिल्लो भवनमा चाहिँ रेड स्टिकर लगाइदिनु भएको छ। यतातिर चाहिँ त्यति रिस्क हुन्न कि भनेर अब बाहिर फेरि अहिले भन्ने बित्तिकै भाडा पनि नपाउने। अब यो ल्याब टेस्टको लागि पनि अब हिजो अस्ति एउटा टोली आएर हेरिसक्नु भएको छ। ल्याब टेस्टको टोली पनि नेपालमा आइसकेको भन्ने सुन्नमा आएछ। त्यो टोलीले आएर हेरेपछि त्यसको डिटेल बस्न मिल्ने वा नमिल्ने त्यो डिटेल थाहा हुन्छ।
ए यसको दुईटा भवन छ है?
दुईवटा भवन, एउटै त यो नै भइहाल्यो पक्कै।
ए भवन त एउटै, तर गोदाममा चाहिँ बढी क्षति भएको।
गोदाममा बढी क्षति भएको, यो पूर्वपट्टिकोमा क्षति भएको, यो पश्चिमपट्टिकोमा चाहिँ हामी अहिले 2-3वटा कोठा मात्रै म्यानेज गरेर बसेको
ए पूर्वपट्टिको जो त्यो ध्वस्त भएको संरचना चाहिँ प्रयोगमा छैन।
छैन। अहिले प्रयोगमा छैन, त्यहाँ मान्छेहरू खासै जाने गरिएको छैन, किनकि त्यहाँ नजानु भन्ने नै छ। यतातिर पनि अलिअलि रिस्क नै लिएर बसिए जस्तो पनि देखिन्छ, तर अब यो खास त्यति समस्या नहोला भन्ने अनौपचारिक चाहिँ हो, औपचारिक रूपमा त नबस्नु नै भन्ने उहाँहरूको थियो।
तर सरकारी संरचना हो होइन, तपाईँले अघि भने जस्तो धेरै सेवाग्राही त आउनुहुन्न, तर पनि सेवाग्राही आफ्नो प्रकारमा आइराखेको हुन्छ होइन।
सेवा गराइ चाहिँ आउनुहुने होइन,
त्यस्तो रिस्क चाहिँ छैन अहिले तत्काललाई।
त्यस्तो रिस्क नभएर नै हो। अब त्यो प्राविधिक रूपमा चाहिँ उहाँहरूको नर्म्स अनुसार चाहिँ रेड स्टिकर लगाए पनि फेरि अहिले चेक गरेर चाँडो समाधान गर्ने भनेर टोली नै ल्याब टेस्टको लागि पनि नेपालमा आएको टोली अब 2-4 दिनमा यहाँ आउनुहुन्छ।
ल्याब टेस्ट।
हिजोसम्म समन्वय भइरहेको छ।
ए जसो यो कार्यालयको मुख्य काम नै अनुसन्धान गर्ने हो होइन, राजस्व चुहावटको विषयमा।
राजस्व चुहावटको नियन्त्रण सम्बन्धी
जसो जेनजी आन्दोलनमा भौतिक संरचना मात्रै क्षति भएन, अन्य विभिन्न किसिमका प्रमाणहरू पनि नष्ट भए होइन, जले पनि। त्यसले गर्दाखेरि चाहिँ अलिक ठुला ठुला उहरूमा केसहरूमा चाहिँ अनुसन्धानमा त्यस्तो केही प्रभाव परेको छ के छ?
त्यसरी धेरै त प्रभाव नपर्ला, अब किन भन्दाखेरि उहाँहरूको अन्य विवरणहरू पनि ल्याएर अनुसन्धान गर्न सकिन्छ र हाम्रो चाहिँ 2-3वटा केसहरूमा चाहिँ अलिकति समस्या पर्छ कि भन्ने छ, किनकि जुन माल सामानहरू गोदाममा थियो त्यो माल सामान नै नष्ट गरेको अवस्था देखिँदाखेरि चाहिँ अब यो त अब देशव्यापी समस्याले गर्दा अब भविष्यमा के हुन्छ, अब त्यो हामीलाई विभागमा पठाएको प्रतिवेदनहरू हुन्छ, त्यो प्रतिवेदनका आधारमा थप अनुसन्धान हुन्छ नै, त्यसमा समस्या भएन।
त्यो अन्यलै छ है।
तर अब जुन माल सामानहरू थियो त्यो माल सामान जलेको भएर केही हदसम्म चाहिँ परेशानी भएको छ।
जस्तो उदाहरणको लागि के अरे एउटा के अरे भेप सहितको ठुलो एउटा
त्यो भेपको त अब हाम्रो जिल्ला अदालत, सम्मानित जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता नै भइसकेको छ। लगभग लगभग 12 करोड हाराहारीको मागदाबी गरेर 5 करोड 96 लाखको बिगो र सोबरहरूको जरिवाना मागदाबी गरेर 3जना पक्राउ परेका थिए तत्कालीन अवस्थामा।
ए
अब टोटलमा 10जनालाई चाहिँ मुद्दा दर्ता नै भइसक्यो।
ए भगवान् अनुसन्धानको प्रक्रियामै छ।
त्यसमा मुद्दा नै दर्ता भयो भने चाहिँ यहाँबाट अनुसन्धान टुङ्ग्यो। अब त्यो मुद्दा दर्ता चाहिँ अदालतमा गइसकेको छ।
ए अहिले अदालत गएको
अब अदालतको आदेश जे हुन्छ त्यो अनुसार हुने भविष्यमा
ए जस्तो जेनजी आन्दोलनपछि जसो कार्यालय आगजनी भयो होइन, यहाँ भएका विभिन्न सामानहरू चोरी पनि भएका थिए, तपाईँले एक प्रकारले सूचनाहरू पनि जारी गर्नुभएको थियो।
हो।
त्यो चोरिएका सामानहरू के कति फिर्ता भए के छ?
फिर्ता त धेरै ल्याउनु भएन, अब केही सोफा सेटहरू चाहिँ पुराना सेटहरू आए, एक दुईवटा कम्प्युटर, तिन चारवटा कम्प्युटरको त्यो सिपियु चाहिँ भन्दा नि यो के भन्छ यसलाई, मोनिटर चाहिँ आएको थियो, तर त्यो चाहिँ प्रयोगमा आउन सक्ने अवस्था थिएन, फुटालेको, भाँचिएको, च्यातिएको, त्यो विभिन्न भित्रका सामानहरू निकालेको त्यस्तो थियो।
मोनिटर।
केही सामानहरू आए, जस्तै 39,900 थान भेप मध्येका 200 थान भेप आएको थियो फिर्ता, अरू सबै लगेर गएका थिए होइन।
ए अँ
त्यसो थियो अवस्था।
ए
केही सामानहरू आए तर प्रयोग गर्न नमिल्ने केही पुराना दराजहरू पनि हामी मर्मत गरेर बनाएको, जस्तै ऊ त्यो दराज पनि मर्मत गरेर बनाएको छ, यही दराज पनि मर्मत गरेको हो, कलर लगाउनु पठाएर मर्मत गरेको।
ए
त्यसरी पुरानो सामान पनि प्रयोग भयो।
तर अर्कोतिर यो जेनजी आन्दोलनमा चाहिँ कार्यालयले धेरै ठुलो क्षति बेहोर्यो होइन। त्यसको के कति भौतिक संरचना क्षति भयो होइन, के कति अन्य जिन्सी क्षति भयो, त्यसको केही तथ्याङ्कहरू निकाल्नु भएको छ?
त्यो छ। हाम्रो राष्ट्रिय योजना आयोगबाट एउटा प्रतिवेदन माग भएको थियो। अनलाइन पोर्टलमा चाहिँ डाटा इन्ट्री गर्दा चाहिँ यो भवन, सरकारी गाडी, प्राइभेट गाडीहरू पनि थिए नियन्त्रणमा ल्याएका, राजस्व अनुसन्धान चुहावटको मुद्दासँग सम्बन्धित गाडीहरू थिए, अनि कसैको व्यक्तिगत पनि थिए। अफिसभित्र त अब धेरै कुरा थियो, जिन्सी नगद सबै भवनसहितको टोटलमा चाहिँ हाम्रो त्यो भेपै पनि 8-10 करोडको भेप लगायत गर्दाखेरि चाहिँ 39 करोड 15 लाखको चाहिँ अनुमान भएको छ क्षति मूल्याङ्कन टोटलमा।
ए त्यसमा सबैभन्दा बढी क्षति भएको चाहिँ
त्यसरी प्रत्येकको अब डाटा त ट्याक्कै याद भएन मलाई।
जस्तो सवारी साधनहरू यति जलेको गरेको भन्ने छ त्यसो?
सवारी साधनहरू भए होइन, यहीँ ट्रक, अब यो त गोदाममा भएको सामान, अधिकांश गोदाममा भएको सामान भयो, सुन समेत हाम्रो लकर समेत चोरेर लगेको थियो। पछि जब केही लगभग 95% जति चाहिँ फिर्ता पनि आयो इलाका प्रहरी कार्यालय मार्फत।
ए हजुर।
अहिले त्यो चाहिँ बैङ्कमा सुरक्षित राखिसकिएको छ। अधिकांश सामानहरू चाहिँ जलेर गयो, धेरै लुटेर गयो। अब त्यो त सानो नलाउने भिडियोहरू पनि प्रचलित देखिन्छ नै होइन।
अँ हजुर।
अब यो राष्ट्रव्यापी समस्या भएको भएर अब सिंहदरबार जलेको अवस्थामा अब यहाँ मात्रै जलेको थियो भन्न सकिने अवस्था छैन होइन।
यसमा चाहिँ सेवाग्राहीलाई चाहिँ मर्का छैन, नियमित सेवा सञ्चालन भइरहेछ भन्ने छ त्यस।
त्यति समस्या छैन, किनकि हाम्रो दैनिक सेवाग्राही आउने कार्यालय होइन, यो चुहावट नियन्त्रणसँग सम्बन्धित राजस्व चुहावटका केसहरू आउने हुन्। दैनिक दुई चारजनाभन्दा बढी सेवाग्राही नआउने अवस्था हुँदा त्यति धेरै समस्या छैन। तर अब विगतभन्दा त अब धेरै समस्या हो, तुलनात्मक रूपमा हेर्ने हो भने हामीले सञ्चालन गरेका छौँ, त्यति समस्या छैन। तर अब स्रोत साधनको अभावले गर्दा अब समस्या त बिस्तारै समाधान पनि हुँदै जाला
त्यसो के अरे हाम्रो हिजो अर्थमन्त्रीज्यूले पनि यहाँ स्थलगत निरीक्षण गर्नुभयो होइन, तपाईँले कार्यालयको तर्फबाट के रिपोर्टिङ पनि गर्नुभएको छ होला, के निर्देशन दिनुभएको छ, के भन्नुभएको छ त्यसमा?
हो। अब माननीय अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत हाम्रो डिजी साहब महानिर्देशकज्यू पनि आउनुभएको थियो। उहाँले स्थलगत निरीक्षण गर्नुभयो। अब आवश्यक पर्ने स्रोत साधन लगायत भवनको बारेमा पनि यो प्रतिवेदन जाने बित्तिकै के गर्ने, यदि बनाउनु पर्ने अवस्था छ भने बाहिर भाडामा भए पनि चलाउने कुरा, साथै यदि बनाउन यो रेट्रोफिटिङ मार्फत बन्छ भने चाहिँ यही कार्यालयलाई पुनः सञ्चालन गर्ने कुराहरू भएको छ। साथै अब आफ्नो इमान्दारिता नैतिकताका साथ काम गर्ने विषयमा चाहिँ आवश्यक निर्देशन भएको छ।
उच्च मनोबलको साथ काम गर्न निर्देशन दिनुभएको छ।
त्यही भएर हस् हस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनु, धन्यवाद।